Hello everyone, welcome back to my YouTube channel. अब तपाईहरुलाई थाहा भएकै कुरा हो, यो देशमा नेताहरू जति फटा को होला हैन भन्यो भने सबैभन्दा को होला यो देशमा फटा भने नेताहरूकै नाम आउँछ हैन। तपाईहरुले यो भिडियोलाई सुन्नुहोस्। अब गगन थापाजीलाई चाहिँ प्रधानमन्त्री बनाइदियो भने चाहिँ के हुँदो रहेछ त वृद्धहरूको निम्ति चाहिँ बुढेसकालमा चाहिँ के हुँदो रहेछ? बुढेसकालहरूलाई चाहिँ एकदमै खुसीकै खबर होला यो सायद, तपाईहरुले सुन्नुहोस्। अब गगन थापालाई चाहिँ अबको प्रधानमन्त्री बनाउँदाखेरि चाहिँ वृद्धहरूलाई चाहिँ के हुँदो रहेछ सुनौ है।
मलाई प्रधानमन्त्री बनाइदिनुस्, म कस्तो निर्णय गरिदिन्छु। मलाई प्रधानमन्त्री बनाइदिनुस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000।
ल हेर्नु त, 60 वर्ष नागेका मान्छेहरूलाई चाहिँ महिनाको 30,000 दिने व्यवस्था चाहिँ मिलाइदिने रे। ल अब यो गगन थापा प्रधानमन्त्री बन्यो भने अब यस्ता नेताहरूले बोलेको कुरा पनि पुरा गर्न सक्ने हिसाबले चाहिँ आफूले काम गर्न पर्यो, त्यो अनुसारको चाहिँ नीति नियम बनाउनु पर्यो हैन, त्यो अनुसारको देशको निम्ति काम गर्न पर्यो नि त। त्यत्तिकै जे बोल्दै पनि हुने, नेपाली जनताको अगाडि जस्तो जे बोल्दै पनि हुने हो। ल हेर्नुहोस् है, अब केपी ओलीले के भन्दैछ
सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ।
होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ,
ल हेर्नु त, यस्ता फटा, यस्ता नेपाली जनतालाई यतिसम्म बेकुफ बनाउन सक्ने यी नेताहरूको कुरा चाहिँ हामी नेपाली जनताले कहिलेसम्म बुझ्ने हैन? कहिलेसम्म चाहिँ यिनीहरूको कुरालाई चाहिँ हामीले चाहिँ हैन मनन गर्ने, बुझेरै मात्र यिनीहरूलाई भोट हाल्ने, कहिलेसम्म चाहिँ हामीले के गर्ने भने के। अब 76 सालमा चाहिँ पुरा नेपालबाट चाहिँ पानी जहाजले चाहिँ सामान बोक्ने भयो है। केपी ओलीको कुरा सुन्यो भने अब कहाँ जान्छ सामान बोकेर, सुनौ।
नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ, हामी देखाउँछौँ।
अब हेर्नुहोस्, 76 सालभित्रमा नेपालको पानी जहाज गुडिसक्यो नेपालमा है। अब त्यसले सामान बोकेर कसरी हिँड्छ भन्ने कुरा अब 84मा हेर्नु होला साथीहरू होइन, के हुन्छ है। तपाईँहरूलाई के कस्तो लाग्छ होइन? नेपालको चाहिँ नेताहरूले बोलेको कुराहरू चाहिँ तपाईँलाई कतिको विश्वास लाग्छ होइन? आफूले गर्न सक्ने कुराहरू के हो होइन? गर्न सक्ने कुरा चाहिँ गर्नु पर्यो क्या, आफूले गर्न सक्ने मतलबको चाहिँ कुराहरूको चाहिँ विश्लेषण गर्नु पर्यो क्या। मैले चाहिँ यो यो गर्न सक्छु भन्ने कुरा चाहिँ आफूले बोलेको कुराहरूलाई चाहिँ पुरा गर्नुपर्छ क्या। यसरी अब भ्रष्टाचारलाई जोगाउँदै हिँड्ने अनि ठुला कुरा भाषणमा चाहिँ ठुला गफ दिएर हुन्छ त? हुँदैन नि साथीहरू, सुनौँ है।
हामी देखाउँछौँ।
18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमा जुन आइफोन चलाउने कि सामसङ चलाउने खोजी,
ल हेर्नु न, यस्ता वाहियात कुरा गर्ने हो। 18 वर्ष पुगेकालाई चाहिँ ल हेर्नु त एउटा मोबाइल फ्री, सामसुङ चलाउने हो कि आइफोन चलाउने हो कि तपाईँहरू के चलाउने हो? ल तयार भएर बस्नुहोस्। अब गगन थापालाई चाहिँ प्रधानमन्त्री बनाउनुहोस् है, तपाईँहरूको आइफोन चलाउने सपना पनि पुरा हुनसक्छ है। तपाईँले के चलाउने, सामसुङ चलाउने कि आइफोन चलाउने? अब आउने चुनावमा चाहिँ गगन थापाको निम्ति तपाईँहरूले चाहिँ भोट हाल्नुहोस् र प्रधानमन्त्री बनाइदिनुहोस्। तपाईँहरूको आइफोन चलाउने सपना चाहिँ छिट्टै साकार हुनेछ साथीहरू, सुनौ।
फोन चलाउने कि सामसङ चलाउने खोजी खोजी।
खोजी खोजी।
रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ।
ल हेर्नु त, पानी जहाज आउँछ, पानी जहाज चढ्न पाइन्छ, टिकटको काउन्टर खुल्छ, ल जागिर खानु तपाईँहरू तयार भएर बस्नुहोस् होइन। हुन त पानी जहाजको निम्ति एउटा कार्यालय त बनेको थियो होइन, एउटा भवन समेत खडा गरेको थियो, पानी जहाजको चाहिँ एउटा कार्यालय चाहिँ बनाएको थियो त्यो बेलामा होइन। ओलीकै सरकारको पालिमा होला 74मा होइन सायद। त्यतिखेर पानी जहाजको निम्ति चाहिँ एउटा चाहिँ कार्यालय नै बनाइसकेको थियो, एउटा त्यसमा चाहिँ कर्मचारी पनि खटाएको थियो। तर त्यसलाई व्यवस्थित रूपमा चाहिँ राम्रोसँग गर्नु पऱ्यो नि। पानी जहाज गुडाउनको निम्ति त्यसको कार्यान्वयन हुनु पऱ्यो, त्यसको के छ सम्भव होइन। त्यसलाई नबुझिकन कार्यालय मात्रै खडा गरेर हुँदैन होइन। बोलेको कुरालाई चाहिँ पुरा गर्नुपर्छ होइन। कति कुरा चाहिँ मान्छेहरूले पुरा गर्न सकिरहेको होइन, सक्ने कामको लागि मात्रै बोल्नुपर्छ क्या होइन। जनतालाई फसाउने र जनतालाई चाहिँ ठग्ने बाहेक कुनै नेताले असल कुरा र साँचो कुरा बोल्दैनन् क्या। सुन्नु न ल।
पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। सिलिन्डरको खेल समाप्त गरिदिन्छु।
अब यो ग्यासको कुरा आयो फेरि। अब ल हेर्नु त, सिलिन्डरको कुरै सकाए समाप्त गरिदिन्छु, घर घरमा ग्यासको पाइप जोडिदिन्छु। तपाईँहरूलाई यो कहिलेको भनेको भने यो सायद 74को चुनाव ताका हो कि यो भनेको, त्यस्तो लाग्छ मलाई चाहिँ है। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्दै गर्नु। यो सुन्नुहोस्, नेताहरूले चुनावको निम्ति आफ्नो भोटको निम्ति होइन जनताको सामु के के वचन गर्छ होइन, बोल्छ, के के चाहिँ के के शब्दहरू बोलेर चाहिँ इम्प्रेस गराउँछ होइन, जनता सामु चाहिँ जनतालाई चाहिँ आकर्षित किन गराउँछ, के शब्द बोलेर गराउँछ भने चुनावको बेलीमा चाहिँ जनतालाई चाहिँ मक्ख र दङ्ग पार्छन् र भोट चाहिँ कुम्ल्याउँछौँ र जब भोट जितेर चुनाव जितेर आउँछन् काम गर्ने केही होइन, भ्रष्टाचारी जोगाउने भ्रष्टाचार गर्ने हो। सुन्नुहोस् है अब फेरि के भन्दैछन् बुढाले।
गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल
अब घर घरमा चाहिँ पाइप पुऱ्याउने भयो। अब केही समयमा चाहिँ त्यो अब नेपालमा अहिले सम्भव पनि छैन त्यो ग्यासको, नेपालमा उत्पादनै छैन, बाहिरबाट ल्याउने ग्यासलाई घर घरमा पाइपमा लाने सम्भव पनि छैन, त्यो खालको नेपालमा बजेट पनि छैन र त्यसरी गर्न पनि सक्दैन। यही ठिक छ अहिले समयमा होइन। तर देशको निम्ति विकास गर्न पऱ्यो, त्यो बोलेको ठिक हो, तर त्यसलाई बोल्दाखेरि अलिकति विचार गरेर बोल्नुपर्ने हो। तर बोल्नु बित्तिकै सबै कुरा पुरा गर्न सकिन्न र सक्ने कुरा चाहिँ बोल्नुपर्छ। अब हेर्नु न यस्ता फटाको कुरा सुनौँ है यो बाख्राको चाहिँ।
लिटर तेल फ्री।
ल हेर्नु त,
म जतिको लोकप्रिय प्रधानमन्त्री कोही हुन्छ?
ल हेर्नु त बोलेको।
सबैलाई दिइदिन्छु म, सबै कुरा फ्री,
गगन थापालाई तपाईँहरूले प्रधानमन्त्री बनाइदिनु भयो भने चाहिँ हरेक कुरा फ्री हुन्छ है तपाईँहरूको निम्ति। यो चाहिँ तपाईँहरूको निम्ति सुवर्ण अवसर हुन्छ। अब आइफोन चलाउने कि स्यामसङ चलाउने कि ब्रान्ड, कुन कुन ब्रान्डको तपाईँहरू फोन चलाउनुहुन्छ त्यो चाहिँ अब आउने चुनावमा तपाईँहरूले भोट दिएर जिताउनु होला। जिताइसकेपछि तपाईँहरूको इच्छा पुरा हुनसक्छ है। तपाईँहरूले घरमै बसी बसी किर्तिपुरको डाँडा जानु परेन, घरमै बसी बसी पनि तपाईँहरूले 2-4 लाख कमाउनु पनि सक्छ। उहाँको भिजन त्यस्तो खालको छ। तपाईँहरूले उसलाई चाहिँ अलिकति सपोर्ट गर्नु होला है। तपाईँहरूलाई के कस्तो लाग्छ उहाँको कुरा है। अब केपी ओलीले के भन्दैछन्,
सबैलाई दिइदिन्छु म, सबै कुरा फ्री।
सबै कुरा फ्री रे।
बीपी कोइराला अहिले बाँच्नु भएको भए काङ्ग्रेस छोडी एमाले प्रवेश गर्छु भनेर एमालेमा।
ल हेर्नु त, केपी ओलीको बोलीमा एउटा कमेडी पन छ क्या होइन। त्यत्तिकै पपुलर भयो होइन केपी ओली, त्यत्तिकै केपी ओलीले जनताको त्यति धेरै मन जितेको होइन। तर केपी ओलीको यो कमेडीपनले चाहिँ जनतालाई, केपी ओलीले देशको लागि विकास गरेर मात्रै जनताको मन जिते होइन क्या होइन। विकास त उसले गरेकै छैन, तर मान्छेमा एउटा कमेडी र जनतालाई आकर्षित गर्न कसरी सक्छ, के बोल्दा जनता चाहिँ मतिर चाहिँ आकर्षित हुन्छ भन्ने चाहिँ एउटा पोलिसी चाहिँ हुन्छ है। पोलिटिसियन गर्ने मान्छेमा एउटा पोलिसी हुन्छ, त्यो पोलिसीले गर्दाखेरि चाहिँ जनता सामु चाहिँ ऊ अलिकति पपुलर भएर चाहिँ होइन यसरी हाइलाइटमा आएको हो होइन। त्यो भएको भएर उसले विकास देशको निम्ति केही समय राम्रो काम पनि गरेको थियो। 2074मा उसले चुनाव जित्दाखेरि चाहिँ त्यति बेलाको विकासको क्रमलाई हेर्ने हो भने दुई तिहाईको सरकार हुँदाखेरि, जस्तै एमाले र माओवादीको सरकार बन्दाखेरि चाहिँ 3 वर्षको समयमा चाहिँ देशमा चाहिँ विकासले चाहिँ अलिकति उचाइ लिएको थियो। तर फेरि अब देशमा त्यो खालको एउटा देश विकास विरोधीहरूले चाहिँ त्यो सरकारलाई चाहिँ ढाल्यो। ढलिसकेपछि चाहिँ त्यहाँदेखिको अलिकति देशको निम्ति चाहिँ एउटा कुरा हो भने चाहिँ अलिकति विकास चाहिँ अलिकति कमै छ। त्यहाँदेखिको हेर्ने हिसाब हेर्ने हो भने त्यो समय र अहिलेको समय हेर्ने हो भने त्यति 3 वर्षको त्यो परिस्थितिले चाहिँ धेरै नै फरक बनाइसकेको थियो देश विकासलाई। तर अहिले केपी शर्मा ओलीको चाहिँ अलिकति स्तर उन्नति डाउन हुनु चाहिँ उसको आफ्नो कार्यकर्ता र नेताहरूलाई चाहिँ जोगाउनुतर्फ लागेको भएर चाहिँ सायद उहाँको अलिकति अहिलेको यो चर्चा परिचर्चा चाहिँ अलिकति कम भएको होला, अलिक उहाँको विरोधीहरू धेरै भएको होला। सायद उसले आफ्नै कार्यकर्ता र नेताहरूलाई चाहिँ भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूलाई चाहिँ राम्रोसँग अनुसन्धान गरेर चाहिँ कारवाही गर्ने हो भने चाहिँ, पार्टीबाट चाहिँ कारवाही गर्ने हो भने चाहिँ उहाँको अझै पनि 84मा राम्रै भविष्य हुन्थ्यो होला, राम्रै उहाँको समर्थन हुन्थ्यो होला। तर 84मा अब होइन एमालेको पनि त्यति धेरै सपोर्ट छैन, अब त्यति धेरै राम्रो छैन अहिले जनताको यो चाहिँ उसमा जाने हो भने त्यति धेरै राम्रो छैन। तैपनि सुनौ।
काङ्ग्रेस छोडी एमाले प्रवेश गर्छु भनेर एमालेमा। केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही
ल हेर्नु त, रेल नेपालमा रेल कुदाउनको निम्ति त्यति धेरै अहिले नेपाल सरकारसँग त्यति धेरै बजेट पनि छैन, रेलकै लागि त्यति धेरै बजेट पनि छैन। र त्यो रेल आएर गुड्नु भन्ने कुरा नेपालमा अझै केही दशक लाग्छ होइन। त्यो विकासमा त्यो लेभलमा पुग्न नेपालमा अझै केही दशक लाग्छ। नेपालको सिटीहरूमा रेल कुद्नको निम्ति टाइम लाग्छ है, कति टाइम लाग्छ त्यो नेताहरूलाई नै। तपाईँहरूले यस्तै नेताहरूलाई जिताउँदै जानुभयो भने त अझै कैयौँ वर्ष चाहिँ धकेलिन सक्छ। तर अबको आउने चुनावहरूमा चाहिँ तपाईँहरूको गाउँठाउँको मान्छे, पार्टीगत हिसाबले होइन कि तपाईँको गाउँमा जो सक्षम मान्छेहरू छ, जो तपाईँको चाहिँ निम्ति, तपाईँको गाउँठाउँको निम्ति जसले राम्रो काम गर्छ, त्यस्तो मान्छेहरूलाई तपाईँहरूले चुन्नुभयो भने, पार्टीगत हिसाबले होइन, पार्टी चाहे जुनसुकै पार्टी होस्, तर राम्रो व्यक्तिलाई तपाईँहरूले चुन्नुभयो भने चाहिँ सायद रेल नआउने होइन, आउँछ, तर केही समयपछि नै आउँछ। तपाईँहरूले यस्तै मान्छेहरूको बोलीमा बिक्ने र बोलीमा बिकाउने मान्छेहरूलाई मात्रै तपाईँहरूले साथ र सपोर्ट गर्नुभयो भने चाहिँ धेरै समय लाग्न सक्छ होइन। यो कुराको पछि नलागौँ, थोरै सुनौ फेरि।
बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई।
तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो होइन? अब रेल आउँदैछ, छिट्टै पनि छिट्टै आउँदैछ। अब कुस्मामा चाहिँ स्टेसन, रेल स्टेसनै हुने भयो र बागलुङसम्म रेल पुग्ने भयो। त्यस कारणले गर्दाखेरि तपाईँहरू रेल चढ्नको लागि चाहिँ अब आउने चुनावमा चाहिँ यस्तै मान्छेलाई अझै तपाईँहरूलाई यस्तै मान्छेहरूलाई जिताउनु भयो भने, नेपाली जनताले अझै बुझेन भने, यस्तै मान्छेहरूको साथ र सपोर्ट गरिराख्नु भयो भने चाहिँ सायद नेपालमा रेल 30 वर्षमा आउँथ्यो भने अब 50 वर्षमा धकेलिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो गाउँठाउँको मान्छे र गाउँलाई माया गर्ने र देशको निम्ति लड्ने र समाजलाई राम्रो, समाजको एउटा सक्षम मान्छेलाई तपाईँले चुनेर त्यस्तो मान्छेलाई चाहिँ हौसला दिएर तपाईँहरूकै निम्तिले चाहिँ उहाँहरूलाई उठाउनु भएर त्यस्तो मान्छेकोलाई चाहिँ नेतृत्व गर्न दियो भने चाहिँ सायद नेपालमा रेल मात्र होइन सबै चिज आउन सक्छ। त्यस कारणले गर्दाखेरि अब आउने चुनावमा 84मा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब राम्रो मान्छेलाई चुनौँ, देशलाई र गाउँलाई माया गर्ने मान्छे, आफ्नो गाउँठाउँको मान्छेलाई एकदमै सपोर्टिभ मान्छे, सबैको एकदमै प्रिय मान्छेहरूलाई चाहिँ तपाईँहरूले चुनावमा जिताउनु होला र त्यस्तो मान्छेलाई तपाईँहरूले हौसला प्रदान गर्नुहोला भन्दै आजको भिडियो यहाँहरूलाई के कस्तो लाग्छ, यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला र भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक पनि गरेर जोडिनु होला भन्दै तपाईँहरूलाई आजको भिडियो यति नै भन्न चाहन्छु। हस्त, धन्यवाद।